हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई आज फेरि मेरो भ्लगको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँलाई लाग्दा होला यो ट्रक देखाएर के गर्न लाग्नुभयो भनेर, तर आजको यो भिडियोमा म तपाईँहरूलाई हाम्रो रेगुलर सेमाई ट्रकभित्र खास गरी के के कुराहरू देख्न सकिन्छ, जस्तै बेड कतिवटा हुन्छ, अनि फ्रिज, ओभन, साथसाथै कस्तो कम्पार्टमेन्टहरूमा के के कहाँ कहाँ कसरी सजाएर राखिएको हुन्छ भन्ने विषयमा देखाउन गइरहेको छु। यो चाहिँ मेरो कम्पनीको, हालै मैले ड्राइभ गर्दै गरेको कम्पनीको ट्रक। आउनुहोस् मसँग भित्र जाउँ अनि भित्र के के छ हेरौँ है त। यहाँ तपाईँहरू देख्नुहुन्छ यो फ्रन्टपट्टि हो, यो जहाँ हामी ड्राइभर सिट, हामी अगाडिको भागलाई यहाँ ड्राइभर सिट हो। यो ड्राइभरको सिट छेउछाउमा हामीहरू विभिन्न गेजेट्सहरू देख्न सक्छौँ। अनि यो आइप्याड जसले हाम्रो टाइमलाई क्यालकुलेट गर्छ। अनि अगाडि हाम्रो जिपिएस पनि देख्न सक्छौँ जसले हामी बाटोहरूलाई हेर्ने गर्छौँ भने यहाँ छेउमा रहेको छ एउटा सेतो जर्किन जहाँ हामी पानी बोक्ने गर्दछौँ, त्यो पानीले धन्दाहरू गर्न ओर्न भने यहाँ विभिन्न कम्पार्टमेन्टहरू छन्, जस्तै यो माथिको कम्पार्टमेन्टमा हामीहरूले मुख धुने प्रयोग गर्ने अथवा नुहाउन प्रयोग गर्ने सामानहरू राखिएको छ भने माथि फाइलहरू अनि फाइलहरू राखिएको छ। त्यस्तै यतापट्टि हामीले औषधिहरू राखेका छौँ जसलाई हामी कुनै रोगहरूले भेट्दाखेरि प्रयोग खाने गर्दछौँ, लिने गर्दछौँ भने यो कम्पार्टमेन्टमा चाहिँ क्लिनिङ स्टफहरू जस्तै फ्रेसनरहरू राखिएको छ। साथै यो तल रहेको छ पानी, जुन बट्टाहरूमा पानी खाने पानी रहेको छ भने छेउमा डस्टबिन जहाँ हामी गाडीको साना साना फोहोरहरू हालेर राख्ने गर्दछौँ। त्यस्तै अब हामी साथै पछाडिको कम्पार्टमेन्टमा आउँदैछौँ। यहाँ हामी पछाडि देख्न सक्छौँ, यहाँ माथि हामीले जुत्ताहरू राखेका छौँ भने त्यसको सिधा तल यो चाहिँ अलिक लामो छ यो कम्पार्टमेन्ट चाहिँ, जहाँ हामीले विभिन्न मरमसलाहरू राखेका छौँ त्यो बट्टाहरूमा सबैमा, जसलाई हामी सब्जी तरकारी पकाउनका निम्ति प्रयोग गर्दछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हामीले यसरी बट्टामा बट्टामा मसलाहरू राखेका छौँ भने यसको ठिक यता माथिपट्टि चाहिँ यो ओभन रहेको छ जसलाई हामीहरू सब्जीहरू तताउन ओर्न प्रयोग गर्दछौँ, कोही कोही बेला नुडल्सहरू खानु लागि कप नुडल्सहरू। अनि यहाँ यो चाहिँ हाम्रो कुकर, राइस कुकर, अलरेडी चामल रेडी छ पकाएर होइन। अनि यता तल फ्रिज रहेको छ। यो फ्रिजको माथिल्लो भागमा चाहिँ हामीहरू फ्रोजन कुराहरू राख्ने गर्दछौँ, तर टमाटरलाई पनि फ्रोजन राखेको नबिग्रोस् भनेर होइन। यहाँ हल्का मासु पनि छ एक पोका जति, अन्तिम अन्तिम भयो घर जाने बेला। फ्रिज पनि अहिले त पुरै रित्तिसकेको छ, किनकि अब एक हप्तामा घर गइहाल्छौँ हामी। यहीँ बट्टामा सब्जी अलरेडी पकाएर राखेको छ, अघि पकाएको भर्खरै चुवाचेको मासु होइन। त्यसै गरेर यहाँ अचारहरू छ है, बयाममा डल्लेको अचारहरू। अनि यो पछाडिपट्टिको भागमा चाहिँ एक्चुअली दुईवटा बेड हुने गर्दछ, एउटा तलको भागमा भने यो तल्लो बेड तलतिर चाहिँ एउटा यो टेम्परेचर रेगुलेटर रहेछ जसलाई हामी तातो चिसो पछाडिपट्टिको भागमा बनाउन सक्छौँ भने यहाँ माथि अर्को बेड रहेको छ जसमा चाहिँ हामीहरू यो कपडाहरू राख्ने गर्दछौँ भने यो गाडी बिसाएको बेलामा चाहिँ दुईजना ड्राइभर हुँदा चाहिँ तल माथि दुईतिरै सुत्ने गर्दछौँ, एकजना माथि र एकजना तल। तर कुदाएको बेलामा चाहिँ हामी माथि सुत्दैनौँ किनकि it's not safe होइन। यो चाहिँ तल भनेको तेल, चाउचाउ र ग्यास रहेको छ जसलाई हामी सब्जी पकाउन युज गर्छौँ त्यो ग्यासलाई चाहिँ। अनि यहाँ माथि चाहिँ यसो हुन्छ बट्टाहरू, थाल र यो फर्स्ट एड बक्स छ भने त्यस्तै यो बेडको मुनि चाहिँ खाली ठाउँ हुन्छ जहाँ चाहिँ हामीले बट्टामा हालेर चामल राखेको छौँ ठुलो एउटा बक्समा। अनि जुन अघिको त्यो सब्जी पकाउने ग्यास चाहिँ थियो भन्दै थियो सानो बट्टाको, त्यो चाहिँ यो चुलामा युज हुन्छ। यहाँ देख्दै हुन्छ यो सानो चुलामा, यसमा ठ्याक्क लगायो अनि सब्जी पकाउने गर्दैछौँ भने यस्तै यस्तै सामानहरू छन् यो हाम्रो गाडी सेमाई ट्रकभित्र चाहिँ होइन। तपाईँहरूलाई आशा छ तपाईँहरूलाई सबै कुरा देखाउन त सकिनँ होला, तर यो भिडियो हेरेर मन पराइदिनु भयो होला। यदि तपाईँहरूले मन पराइदिनु भयो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो लिएर आउँछु। Thank you.